म चाहिँ हिँडेँ घरबाट। बाई। भान्जीले चाहिँ यहाँ दियो कलश गर्दै हुनुहुन्छ। पहिला चाहिँ पितृलाई हाम्रो सानाले के यस्तो भन्नुभएको कि एकजनाको मम्मी मात्र भइदिएको भए नि हुन्थ्यो, म आज यस्तो ठाउँमा छु, एकजनाको मम्मी मात्र भइदिएको भए नि तिमीलाई कति केयर हुन्थ्यो होला भनेर। अनि यो चाहिँ मम्मी, मेरो मम्मी। यो चाहिँ हाम्रो सिटिङ रुम भयो। सस्तु। Thank you so much.
Like, share, subscribe गरिदिनु होला सन्तु केसीको भ्लगलाई।
Hello hello, welcome back to my YouTube vlog. साथीहरू, आज चाहिँ छुट्टै खालको भ्लग लिएर आएको छु, किनकि हजुरहरूलाई थाहै छ आज चाहिँ म यहाँबाट अर्को ठाउँमा मुभ हुँदैछु है। अनि हाम्रो चाहिँ बल्ल गुड मर्निङ भयो, किनकि अब आज चाहिँ दिनभरि पानी देखाएको छ। फेरि हाम्रो घरको स्थिति यहाँ सब सामानले यस्तो भइसकेको छ। यता किचनको सामानहरू पनि हिजो प्याक गरेको यता छ। हामीले चाहिँ गाडी 8 बजे बोलाएको छौँ, तर पानी 9 बजेबाट भयङ्कर पानी देखाएको छ। त्यही भएर अब चाहिँ निस्किन लाग्यो। म चाहिँ नुहाएर रेडी भयो साथीहरू। अब चाहिँ 6:30 बजे चाहिँ जानुपर्छ। गाडी चाहिँ अलिक ढिलो आउँछ, किनकि पानी आउँछ भन्ने नै भएन। अहिले चाहिँ पानी देखाइरहेको छ। हिजो रातभरि यति ठुलो पानी पऱ्यो नि त। यहाँ चाहिँ पुरा बोरा कोच्ने भइरह।
के खान्न यहाँ यत्रो ग्याप छ यतापट्टि। यहाँ।
मलाई त हाँसो लाग्यो नभन्ने ल। ए भगवान्, मेरो त्यो पिङ्क कलरको गुडियामा कसरी लैजाने मेरो बेबीलाई? हिँडे घरबाट। बाई। म चाहिँ यहाँ फ्रेमहरू लिएर जाँदैछु।
धेरै त छैन, सेर्सा मात्रै हो।
दाइको गाडी यहाँ। यहाँ आइपुगेँ हाम्रो दिदीको घर। यहाँ दाइले नि हेल्प गर्दै हुनुहुन्छ, एकदमै हेल्पफुल हुनुहुँदो रहेछ। म चाहिँ यहाँ भिडियो खिच्ने काम मात्र गर्छ। हाम्रो भान्जीले चाहिँ, उहाँ चाहिँ हाम्रो भान्जी हुनुहुन्छ, भान्जीले चाहिँ यहाँ दियो कलश गर्दै हुनुहुन्छ। कस्तो बिर्सेको फुल ल्याउने। साथीहरू, फुल टिपेको फुल ल्याउन पनि बिर्सिएछन्। यो दुइटा ल्याएको होइन है?
दुइटा चाहिँदै चाहिन्न त।
यो पितृलाई होला, यो भगवान्लाई होला। पूर्व कता हो?
म यता हो। यता हो।
पूर्व कहाँ हो?
खोइ, कति उ रहेछ?
के रे, फुल र दुबो त।
यसो बाहिर यताउति छैन, हेर्नु न।
कस कहाँ जाने हो भाइ यो नयाँ ठाउँ?
कहीँ जानै पर्यो। बाहिर होला त दुबो फुल। यसमा त पुरै भित्र छिर्ने रहेछ। योलाई चाहिँ बाहिर राख्ने भयो। यसलाई चाहिँ केमा राख्ने होला त नि?
के रे? यहाँ दियो राख, यहाँ गणेश राख कि भगवान्को यहाँ भयो।
भगवान्लाई त्यहाँ राख्नु हुन्न के?
हो?
यो चामल त पछि दान दिने हो के, आफूले खानु नि हुन्न। यस्तो करना परेगा। अब यस्तै गर्ने हो।
उही सलै नै ल्याएन।
त्यही त भनेको मैले लाइटर खै भनेर। यसो मान्छे दिदीलाई माग्नु न अब। यस्तो
खै दुबो चलाउने के के भन्थे।
नभन्नु न अहिले। मम्मीले यस्तो देखिहाल्नु भयो भने।
बिर्सिएछ।
मम्मीलाई कराउनुहुन्छ। झन् त मागेर आउनु।
चाहिँ यहाँ दियो कलश गर्दै हुनुहुन्छ। पहिला चाहिँ पितृलाई हामीले बत्ती बाल्यौँ। लौ परमेश्वर मम्मी रक्षा गर्नुहोला। म त के गर्ने है साथीहरू। त्यही बुझाएन हातमा पनि। साथीहरू ल उता घरमा गाडी आयो रे, म चाहिँ यता कुरेर बसेको छु। साथीहरू यो चाहिँ म बसेको घर हेर्नु। साथीहरू यो चाहिँ म बसेको घर हो। यो चाहिँ हाम्रो सिटिङ रुम भयो। सस्तु यो चाहिँ हाम्रो रुम भयो। यता चाहिँ हाम्रो टोयलेट बाथरुम रहेको छ, देख्न सक्नुहुन्छ। यता चाहिँ हाम्रो किचन छ भने यता चाहिँ हाम्रो अर्को रुम छ। हामीले चाहिँ अहिले यहाँ यस्तो गरेको छौँ। बाहिर पनि छ धारा। यता चाहिँ म छु मेरो कुन्टुलाई लिएर। भोलि पर्सि मेरो छोरा मेरो छोरीले ए मम्मीले यस्तो गर्नुभयो रहेछ भन्ने हेरोस् न यो भ्लग भनेर मैले चाहिँ बनाएको छु। बाहिरको स्पेस चाहिँ यस्तो छ है। यहाँ चाहिँ माथि दिदीहरू बस्नुहुन्छ। मलाई के साथीहरू हाम्रो मम्मीले सासूले के भन्नुभयो होला है, यो ठिकै छ भनेर भन्नुभयो कि तैँले अलि गल्ती गरिस् भन्नुभयो कि के भन्नुभयो होला है। मलाई कस्तो रातभरि निन्दा लागेन के। मम्मीलाई चाहिँ मैले सपनामा देखेको थिएँ, मलाई चेष्टा दिनुभएको थियो होइन मेरो मम्मीले मेरो सासूले। तर के भन्नुभएछ होला है। मैले हुन त अब जे गरेँ राम्रैकै लागि हो नि त। अनि अब त छिट्टै सपनाको महल बनाउन सकु। हेर्नु न, उहाँ चाहिँ मेरो सानाको मम्मी हो के, मेरो प्यारी सासु आमा। अनि उहाँ चाहिँ मेरो मम्मी। दुईटा दुईटा सम्धिनीहरू गफ गर्दै हुनुहुन्छ होला, खै क्यारी क्यारी यो बुहारीले यो छोरीले भनेर। हाँसो पनि लाग्छ, रुन मन पनि लाग्छ, के भन्नुभयो होला है। रातभरि रोइस् अहिले खुब हाँसिहेस् त भन्नुभयो होला। ए आमा, हेर्नु न कति राम्री हुनुहुन्छ है। सानाले कति सम्झिनुहुन्छ नि मम्मीलाई। अस्ति म बिरामी हुँदाखेरि के साथीहरू, सानाले के यस्तो भन्नुभएको के, एकजनाको मम्मी मात्र भइदिएको भए नि हुन्थ्यो, म आज यस्तो ठाउँमा छु, एकजनाको मम्मी मात्र भइदिएको भए नि तिमीलाई कति केयर हुन्थ्यो होला भनेर भन्नुभएको के। म त खासै सानाले कहिले पनि त्यो एक्सप्रेस गर्नुहुन्न नि त, आफ्नो फिलिङ्सहरू देखाउनुहुन्न कि मलाई चाहिँ, बरु म चाहिँ रोइदिइहाल्छु नि त। अनि अस्ति चाहिँ मलाई अलिकति गाह्रो भएको थियो, अनि म पनि यहाँ छु, मम्मी मात्र भइदिएको भए, एकजना मम्मी भइदिएको भए हुन्थ्यो नि भनेर कस्तो गर्नुभएको के। हेर्नु न कस्तो साना जस्तै हुनुहुन्छ नि। अनि यो चाहिँ मम्मी, मेरो मम्मी। के गर्ने, नआउनु कुराको ऊ गरेर नि भएन है। सामान चाहिँ आउँदैछ अरे साथीहरू। ल साथीहरू, हामी चाहिँ यहाँ यस्तरी हुँदैछ। अब यता चाहिँ भद्रगोलै छ फेरि, कतिखेर हो। यता चाहिँ पाक्दैछ, अनि यता चाहिँ हुँदैछ। हजुर फोनमा होइन भाइ भाउजू, यता हेर्नु त, हजुरलाई एकदम एकजनाले हेर्न खोजिराख्नु भएको थियो कि। हो भाइ कसम। यहाँ भात रेडी भइसक्यो। कता हो क्यामेरा नि? ल अझै ए थकै लाग्यो। सुस्तै आऊ, कता बस्छौ? ओके, समीप कहाँ गए? समीपलाई हो खुवाउनु पर्ने पहिला। आया पैताला दुखेको। कोही कहाँ बसेर, कोही कहाँ बसेर, म चाहिँ यहाँ बसेर। ल साथीहरू, हाम्रो चाहिँ डेकोरेसन यत्तिको भइसक्यो। ल thank you so much दिदीहरू, भाउजूहरू। ल है, लामो सास फेरौ त एकचोटि। ओ हेर नि त्यहाँ आमामा। ल।
छोटो सास फेर्नु न।
ल साथीहरू, हामीले चाहिँ यत्तिको मिलाएर भ्याइयो। यहाँ पनि लगभग भइसकेको छ। हाम्रो किचन पनि यता हुँदैछ।
थाकेर यस्तो हुनुभयो।
हाम्रो चाहिँ त्यहाँ थाकेर त्यस्तो हुनुभयो भान्जा। ल साथीहरू, यही छ। म चाहिँ यता छु। ल गाइजहरू, thank you so much.
Alright guys, like, share, subscribe गरिदिनु होला सन्तु केसीको भ्लगलाई।
ल।
गाइस, यो त फाल्दैन।
साथीहरू, यो चाहिँ नेक्स्ट डेको भयो, किनकि हिजो चाहिँ दिदीहरू गए पछाडि चाहिँ म चाहिँ फेरि अब भान्जी र म मात्र थिएँ। अनि यताउति गर्दा यो सबै म्यानेज गर्दा चाहिँ टाइम लागेको थियो, अनि भ्लग बिचमै त्यस्तै भएको थियो। अहिले फाइनली म चाहिँ यता अर्को घरमा छु साथीहरू, हाम्रो न्यू हाउसमा। अनि त्यस पछाडि चाहिँ अब यो सबै मिलाउँदा यताउति गरेको खिच्न पाइनँ, किनकि एकदमै टायर्ड भएको थिएँ नि त म। अब चाहिँ म अर्को नेक्स्ट भ्लग लिएर आउँछु, मैले कता सरेँ, कसरी बसेँ, के के सामानहरू म्यानेज गरेँ भनेर। अब भिडियो छोटो भयो होला, कस्तो भयो होला, घरबाट हिँड्दा एकदमै नराम्रो लागेको थियो, अहिले पनि त्यस्तै फिल भएको छ। अब ठिकै छ भनेर बानी पर्छ होइन, मन बुझाउनु पर्छ। अब चाहिँ म चाहिँ एन्ड गर्छु लाइभलाई, के अरे यस्तो भयो दिमागै, भ्लगलाई साथीहरू। Bye, thank you for watching, लास्टसम्म हेर्नु होला। Bye, keep loving.